सामाजिक सुरक्षा योजना शुभारम्भ भएको आज 6 वर्ष पूरा भई सातौं वर्ष लागेको छ। विक्रम सम्वत 2075 मङ्सिर 11 गते सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको थियो। विक्रम सम्वत 2075 मङ्सिर 3 गते मन्त्री परिषद बैठकले आजको दिनलाई सामाजिक सुरक्षा दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीकै कार्यकालमा शुभारम्भ भएको कार्यक्रमले मंगलबार सातौं सामाजिक सुरक्षा दिवस मनाइरहँदा सामाजिक सुरक्षा कोषमा हालसम्म 18 लाख श्रमिक सूचीकृत भइसकेका छन्। सोमबार औपचारिक क्षेत्रका 5,43,491, वैदेशिक रोजगारमा रहेको 12,53,615, अनौपचारिक क्षेत्रका 307 र स्वरोजगार क्षेत्रका 227 गरी 17,97,640 श्रमिक आबद्ध भएको कोषले जानकारी गराएको हो। वैदेशिक रोजगारीमा रहेका लाभग्राहीका परिवारलाई सुविधा थप गरिएको कोषले बताएको छ।
यसरी थप सुविधा दिने क्रममा यसै आर्थिक वर्षमा अनौपचारिक स्वरोजगार र वैदेशिक क्षेत्रका श्रमिकले मात्रै पहिला औषधि उपचार पाउनुहुन्थ्यो भने श्रमिकको श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीले पनि स्वास्थ्य उपचार सुविधा थप गरिएको बेहोरा जानकारी गराउँछु। र औपचारिक क्षेत्रमा समेत यो व्यवस्था अहिलेसम्म थिएन। सोही बमोजिम स्वास्थ्य उपचार सुविधा सहित अन्य सुविधा थप गर्ने गरी सञ्चालक समितिको सदस्यज्यूको नेतृत्वमा त्रिपक्षीय समिति, त्यसमा जेटुसिसी र एफएनसिसीआईको प्रतिनिधिहरू पनि थियो, समिति पनि गृह कार्य भएको र त्यो गृह कार्य अन्तिम चरणमा गएर त्यसलाई सञ्चालक समितिमा स्वीकृतिको क्रममा रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री ओलीकै प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उहाँले थप दुई योजनाको पनि उद्घोष गर्नुभएको थियो। उहाँले अहिले औपचारिक योगदानकर्ताको श्रीमान र श्रीमतीमा रहेको स्वास्थ्य उपचार सेवा अब योगदानकर्ताका 18 वर्षसम्मका छोराछोरीमा समेत विस्तार गर्ने र योगदानकर्ताको अस्पतालमा भर्ना भई उपचार गर्दा हाल 1 लाख रुपियाँ उपचार सुविधा उपलब्ध गरेकोमा अब भने सोभन्दा बढी 10 लाख रुपियाँसम्मको उपचारमा 50% कोषले बेहोर्ने भएको छ। अनौपचारिक कार्यक्रमका श्रमिकलाई समेत समेटिने प्रधानमन्त्री ओलीले बताउनुभयो।
हामी देशलाई गरिबी नभएको, पछौटेपन नभएको एउटा आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ। सुशासन र विकासको बाटोबाट समृद्ध राष्ट्र बनाउन सक्छौँ, आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ, जहाँ नागरिकले विज्ञान प्रविधिले उपलब्ध गराएका सम्पूर्ण आज उपलब्ध सुविधा सहुलियतहरू प्राप्त गरेको जिन्दगी बिताउन सकोस्। यी उपलब्धिहरू सानो अंशको मान्छेको नहोस्, यी उपलब्धिहरू हाम्रा राष्ट्रिय सम्पत्ति हुन् र हाम्रो ग्लोबल सम्पत्ति होस्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले रेमिट्यान्सको रूपमा वैदेशिक रोजगारमा गएका श्रमिक बाटै भित्र्याउने तर उनीहरूकै समस्या नबुझ्ने हो भने कार्यक्रमले सार्थकता नपाउने भन्दै सरकारको जिम्मेवारी उनीहरूको समस्या समाधान गर्नु रहेको पनि बताउनुभयो।
अहिलेको सरकार विशेष गरिकन यो दुईटा विषयलाई महत्त्वपूर्ण विषय दिएर डेट ट्र्याप र डेथ ट्र्याप, यो दुईटाबाट कसरी हाम्रो चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई मुक्त गर्न सकिन्छ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। र त्यही काम गर्ने सिलसिलामा भर्खर मात्र हामीले के छ भने चाहिँ नि उदय वाणिज्य सङ्घको चिन्ता चाहिँ अध्यक्षले पनि कुराकानी गर्नुभयो र ब्याङ्कर्सको हिसाबले पनि कुराकानी गर्नुभयो, ब्याङ्कहरू लगानी गर्न तयार छन् भन्ने पनि कुरा गर्नुभयो। र वर्तमान सरकारले मौद्रिक नीतिमा यद्यपि हामी यो बुझ्दछौँ कि वैदेशिक रोजगार जाने भनेको चाहिँ यो प्रमोट गर्ने कुरा होइन, तर यो बाध्यतात्मक हो, बाध्यता छ हाम्रो। विशेष गरिकन अहिले मौद्रिक नीतिले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई बिना धितो ऋण दिने भन्ने व्यवस्था चाहिँ नि को नीति ल्याएको छ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबै छरिएका स्वास्थ्य सहयोगी कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। उहाँले केही समयमा कानुन नै बनाएर एकीकृत गर्न सके झनै राम्रो हुने बताए। उहाँले नागरिकलाई दिने सेवा छिचोलेर नभई एकीकृत गरेर प्रभावकारी ढङ्गबाट नै सेवा सुविधा दिनतर्फ ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
पहिलो चरणमा सबै छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गरौँ र केही समयमा कानुन नै बनाएर एकीकृत गरौँ भन्ने हाम्रो प्रस्ताव छ।
यसो गर्न सकेमा हामीलाई स्रोतको अपर्याप्तता जुन छ त्यो अन्त्य हुने स्थिति आउँछ। नागरिकले जस्तोसुकै गम्भीर रोग लाग्दा पनि पैसाको अभावमा उपचार नपाउने अहिलेको स्थिति अन्त्य हुन सक्दछ।
नेपालको संविधानले प्रत्येक नागरिकलाई सामाजिक सुरक्षाको हक हुने व्यवस्था गरेको छ। सरकारले केही हक कार्यान्वयन गर्न सामाजिक सुरक्षा कोष मार्फत आम नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने प्रक्रिया अघि बढाइरहेको छ। कोषले श्रमिकका लागि औषधोपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता, आश्रित परिवार र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गरिरहेको छ। कोषले हालसम्म 1,80,922 श्रमिकलाई विभिन्न सुविधा योजना अन्तर्गत 11 अर्ब 62 करोड दाबी भुक्तानी समेत गरिसकेको छ। कोषमा अहिले 1 खर्ब पुँजी सञ्चित भइसकेको समेत जानकारी गराएको छ। एपी1 टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ राजु नापित, काठमाडौँ।